हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
तपाईँ डेलिभरी हुनुभन्दा अगाडि भदौ 20 गते होइन भर्ना जुन चाहिँ थापाथली प्रसुति गृहमा हुन जानुहुँदाखेरि आफै हिँडेर जानुभएको थियो?
हजुर, आफै हिँडेर म हस्बेन्ड र म नै गएको। भर्ना गरेर राखिसकेपछि त्यो रात त्यत्तिकै भयो, के औषधिहरू पनि चलाउनु भएन, बेला बेलामा चेक मात्रै गरिराख्नु भयो। बेलुका 10-11 बजे चाहिँ एकदमै भयो, गाह्रो भयो, एकदम तारमतार भयो मलाई। बिल्डिङ पनि हुन थाल्यो राति। हजुर, त्यसो एकदम गाह्रो भएर म अनि दिदीलाई भने मलाई सिस्टरहरू बोलाइदिएन। छिनछिनमा बच्चाको धड्कन पनि चेक गरी नै राखेको थिएँ, त्यति बेलासम्म राम्रै थियो, चलि नै रहेको थियो। गाह्रो भएर म एकदम बिल्डिङ धेरै नै भयो, टोइलेट गयो भने टोइलेटभरि नै भयो, पुरै मेरो लुगा नै भिजिसकेको थियो। 12-1 बजेपछि चाहिँ मलाई एकदम पेटमा एकदम गाह्रो भएर आयो। पुरै सानो सुतो फुट्यो, जुन बच्चा जन्मिँदा सानो सुतो त्यो फुट्यो जस्तै पानी एकदम फुटेर गएपछि चाहिँ पुरै पेटमा एकदम पोल्यो कि मलाई, भित्र एकदम के भएर पोलेको जस्तै पुरा भएर मलाई मुटुसम्म माथि आएर एकदम गाह्रो भयो, सास फेर्नै गाह्रो भयो। त्यहाँबाट पिसाब पनि मेरो बन्द भयो, लाग्न छोडिसकेको थियो। बच्चाको धड्कन त्यहाँबाट चल्न छोड्यो, चल्न छोडेपछि मलाई गाह्रो भयो, बच्चा चल्न छोड्यो भनेर भन्दाखेरि आएर चेक गर्दाखेरि चलिरहेछ नि, बच्चा चलिरहेछ, केही भएको छैन भन्नुभयो सिस्टरहरूले। किन मलाई त फिलिङ भइरहेछ नि मेरो बच्चा चलेको छैन भनेर। म आत्तिएर कराउँदाखेरि त्यस्तै हुन्छ, त्यति नभए त बच्चा कसरी जन्मिन्छ, सिस्टरहरूले त्यस्तो भन्नुभयो। म उठ्न पनि नसक्ने गर्दा जबरजस्ती घिसारेर हालेर लिएर जानुभयो। अर्को सिस्टर तपाईँको बच्चाको धड्कन रोकिसकेको छ दिदी, यस्तो यस्तो भन्नुभयो। कसरी अहिलेसम्म त मेरो बच्चाको 1 घन्टा अगाडि त चलिरहेको थियो, अहिलेको अहिले कसरी भयो, मैले यत्रो बोलाउँदा किन नआउनु भएको, कोही पनि हेर्नलाई, अपरेसन गर्नुपर्छ नि, अपरेसन कोठामा त्यहाँबाट लिएर जानुभयो। त्यसपछि चाहिँ मलाई त्यति केही नै होस छैन।
हामी जस्तो गरिबहरूको लागि चाहिँ डेट कटेर पनि तारन्तार त्यस्तो हुँदाखेरि पनि उनीहरूले हामीलाई वास्ता नगर्नु 1% पनि सोचेको थिएन, किनकि यहाँदेखिको ठाउँ ठाउँ हिँडाएर हस्पिटल पठाएको बहिनी 2 दिनमा यस्तो भएर आउँछ भन्ने हामीले सोचेको थिएनौँ। अब अहिले गएर हेर्नुहोस् त, त्यो मृगौलै फेर्नु। अब डाइरेक्टरसँग गएर थापाथलीमा कुरा गर्दाखेरि हामी यसमा छँदै छैनौँ, तिमीहरूलाई जहाँ गएर लड्नुपर्छ लड, मेरो पर्सनल वकिल छ, दुनियाँ दिवाना नाना थरी गालीहरू दिन्छ, क्यामेरा तल झार कि झार भनेर धम्काउँछ, गइहाल्यो यहाँबाट, त्यो क्यामेरा तल झार, के के गर्न सक्छ गर, केही फरक पर्दैन मलाई भन्नुहुन्छ। किनकि उहाँलाई त्यो ठुलो कुर्सीको पदले गर्दाखेरि त्यति धम्काउनु भएको हामीलाई।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
नमस्कार, महाकुलुङ टेलिभिजन, मोडर्न टिभी र मोडर्न अनलाइन टिभीमा एकैसाथ यहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी विशेष गरेर आजभन्दा लगभग केही समय अगाडि, लगभग 15 दिन अगाडि होला, हामीले समय त ठ्याक्कै एक्ज्याक्टली यहाँहरूलाई जानकारी दिन सकिरहेका थिएनौँ, तर पनि लगभग 15 दिन अगाडि थापाथलीमा एकजना बच्चाको विभत्स हत्या गरिएको सनसनीपूर्ण भिडियो यहाँहरूको माझमा हामीले सम्प्रेषण गरिरहेका थियौँ। जो भदौ 20 गतेको घटना थियो। भदौ 20 गते शुक्रबार भर्ना भएको बिरामी जो भूमिका परिवार र अमर परिवारले जन्माउनु भएको बच्चा भदौ 22 गते उहाँको विभत्स हत्या गरियो र अपरेसनको क्रममा चाहिँ उहाँको आमा, जुन बच्चाको आमा भूमिका परिवारको पनि यो दृश्यमा स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ, उहाँको यो अवस्थामा पुर्याइयो। उहाँ एकदमै नर्मल अवस्थामा हुनुहुन्थ्यो, आफै हिँडेर हस्पिटल जानुभएको थियो, तर अहिले डायलासिस हप्तामा 2 चोटि गरिराख्नुपर्ने अवस्था भएको छ। बच्चासँग कसरी किडनीको, मृगौलाको पक्कै पनि यो बच्चा जन्माउने क्रममा किडनी कसरी फेल हुन सक्छ, यो त हामीले पक्कै पनि दिग्गजहरूसँग, विज्ञहरूसँग, डाक्टरहरूसँग पक्कै पनि हामी सोध्ने नै छौँ। तर पनि यसो चाहिँ नहुनुपर्ने होला भन्ने हामी चाहिँ अनुमान लगाउन सक्छौँ दर्शक महानुभावहरू। र विभिन्न हस्पिटलमा थुप्रै खालका यस्ता घटना प्रतिघटनाहरू घटिरहेका छन्। देशमा एकदमै डाक्टरहरूको सानो सानो लापरवाहीको कारणले गर्दाखेरि धेरै मानिसहरूले ज्यान गुमाइरहेका छन्। साँच्चीकै देशको एउटा कानुन पनि त्यति बलियो छैन। तपाईँ हामीसँग ठुलो मान्छेलाई गल्ती गर्यो भने, ठुलो मान्छेले गल्ती गर्यो भने चाहिँ त्यति कानुन पनि नलाग्ने, पावर र पैसाको बलमा चाहिँ जो पावर र पैसामा छ त्यसलाई त्यति कानुन पनि नलाग्ने प्रचलन छ भने तपाईँ हामी सोझा सिधा इमान्दार नेपाली नागरिकहरूलाई चाहिँ साँच्चीकै कानुन लाग्ने प्रचलन पनि छ। यो विषयमा पछिल्लो समय कानुनी हिसाबमा नेपालमा वास्तवमा विधिको शासन छ, हामीसँग संविधान छ, कानुन छ, तर न्यायालय पनि बिक्छ, कतिपय अधिवक्ताहरू पनि बिक्छ, पुलिस प्रशासन पनि पैसामा किनिन्छ। तर पनि यो विषयलाई चाहिँ एकदमै सत्य तथ्यबाट बाहिर आओस् भन्ने हाम्रो चाहना हो। र जुन अमर परियारजी आफ्नो बच्चाको आत्माको शान्तिको लागि र जुन अन्याय भएको छ उहाँमाथि, उहाँको परिवारमाथि उहाँ लडिराख्नु भएको छ, कहाँसम्म यो केस पुगिसकेको छ, हामी सबै जानकारी दिनेछौँ। आजको बसाइमा संवाद गर्नको लागि अमर परियार, त्यस्तै उहाँको एकदमै मिसेस भूमिका परियार र उहाँको दिदी, हामी माझ तिनजना व्यक्तित्व हुनुहुन्छ। तिनैजनालाई म एकैसाथ स्वागत गर्न चाहन्छु। स्वागत छ अमरजी।
नमस्ते।
दर्शकहरू, यहाँले स्क्रिनमा देखिराख्नु भएको छ। म फर्स्टमै जोडिन चाहन्छु भूमिका परियार, जो आफ्नो बच्चा पनि गुमाउनु भएको छ र आफ्नो पनि हालत यो अवस्थामा पुर्याइदिनु भएको छ डाक्टरहरूको कारणले गर्दाखेरि। म थोरै भूमिकाजीसँग जोडिन चाहन्छु। अहिलेको अवस्था तपाईँको कस्तो छ अलिकति बताइदिनुहोस् न।
अहिलेको अवस्था पहिला हेरिकन त पहिला केही होस पनि थिएन, त्यस्तो केही पनि थाहा थिएन, म कहाँ छु के भइरहेछ त्यति उ नै थिएन।
हजुर,
त्यो हेरिकन अहिले चाहिँ अलिक ठिक छु।
ठिक हुनुहुन्छ। दुखाइको हिसाबले कस्तो छ?
दुखाइ त भित्री पीडा त छँदैछ, बाहिर त अब हेर्दा ठिकै छु।
हजुर, दुखाइ चाहिँ छ। हप्तामा दुईचोटि डायलासिस पनि गर्दै हुनुहुँदो रहेछ केएमसी हस्पिटलमा, होइन? तपाईँ डेलिभरी हुनुभन्दा अगाडि भदौ 20 गते होइन, भर्ना जुन चाहिँ थापाथली प्रसुति गृहमा हुन जानुहुँदाखेरि आफै हिँडेर जानुभएको थियो?
हजुर, आफै हिँडेर म हस्बेन्ड र म नै गएको।
हजुर,
गएर जाँदाखेरि भित्र अब शुक्रबारको उसमै देखाउने, मेरो ओपिडीमा देखाउने पालो नै थियो। जस डेट कटेर जाँदा एक हप्ताको डेट थपिदिनु भएको थियो पहिलो हप्ता जाँदाखेरि।
हजुर,
त्यस दिन जाँदाखेरि अनि एक हप्ता डेट थपिदिँदाखेरि भिडियो एक्सरे गरेर अर्को हप्ता लिएर आउनु भन्नुभएको थियो डक्टरले नै।
हजुर,
भिडियो एक्सरे गरेर आइतबार गऱ्यो, शुक्रबारको पालोमा म गएँ 20 गते। ओपिडीमा देखाउँदाखेरि जुन देखाउने डक्टर नै हुनुहुन्थ्यो, उहाँले अब भर्ना नै गरेर बस्नुपर्छ तपाईँ भनेर रिपोर्टहरू हेर्नुभयो। रिपोर्ट चाहिँ भर्ना गर्नुपर्छ भन्यो। भन्नुभएपछि मेरो हस्बेन्ड तल बसिरहनु भएको थियो, उहाँलाई बोलाएँ। भर्ना गऱ्यो। त्यो दिन इमर्जेन्सीमा बोलाउनु भयो।
हजुर,
इमर्जेन्सीमा 3-4 घन्टा कुराएर नै राख्नुभयो हामीलाई। त्यहाँबाट भर्ना गरेर उता अर्को माथि फ्लोरमा लगेर राखियो।
हजुर,
भर्ना गरेर राखिसकेपछि त्यो रात त्यत्तिकै भयो, के औषधिहरू पनि चलाउनु भएन, बेला बेलामा चेक मात्रै गरिराख्नु भयो।
हजुर।
भोलिपल्ट
औषधि के दिनुभयो?
त्यो दिन केही पनि दिएन। जुन शनिबार भोलिपल्ट बिहान चाहिँ औषधि राख्नुपर्छ भनेर अनि व्यथा लाग्ने औषधि डक्टर आएर दिनुभयो, एक ट्याब्लेट मात्रै। तपाईँ पहिलाको डेलिभरी नर्मल हुनुहुन्छ, योभन्दा बढी चलाउनु हुँदैन, तपाईँलाई एक ट्याब्लेट भए पुग्छ भनेर उहाँले एक ट्याब्लेट राखिदिनु भयो। त्यसपछि मलाई बेलुका साँझदेखि चाहिँ अलिअलि पेट दुखेको अनुभव भयो। मलाई चेक गर्न आउँदा पेट दुखेको छ भने त्यति बेला भर्खर म खाना खाएर मलाई अलिक पेट दुखिरहेछ भने त्यसो अर्को रुममा सिफ्ट गर्नुभयो।
हजुर, हजुर,
9 बजे पछाडि चाहिँ मलाई एकदम व्यथाले च्याप्दै गयो, तारम तारम जस्तो भयो। अनि पछि दिदीहरू उहाँ हुनुहुन्थ्यो, उहाँले चाहिँ अनि सुपहरू ल्याएर खुवाउने तातो। त्यसो बेलुका 10-11 बजे चाहिँ एकदमै भयो, गाह्रो भयो, एकदम तारम तार भयो मलाई।
हजुर, रातिको।
बिल्डिङ पनि हुन थाल्यो राति। हजुर, त्यसो एकदम गाह्रो भएर म अनि दिदीलाई भने मलाई सिस्टरहरूलाई बोलाइदिएन। छिनछिनमा बच्चाको धड्कन पनि चेक गरी नै राखेको थिएँ, त्यति बेलासम्म राम्रै थियो, चलि नै रहेको थियो। अनि यसो चलेन भने यस्तो गाह्रो भयो नि भन्नु भनेर पनि भनिराख्नु भएको थियो पहिला सिस्टरहरूले चाहिँ पहिला। पछि त्यस्तो हुँदा एकदम गाह्रो भएर म एकदम बिल्डिङ धेरै नै भयो, टोइलेट गयो भने टोइलेटभरि नै भयो, पुरै मेरो लुगा नै भिजिसकेको थियो। 12-1 बजेपछि चाहिँ मलाई एकदम पेटमा एकदम गाह्रो भएर आयो। पुरै सानो सुतो फुट्यो, जुन बच्चा जन्मिँदा सानो सुतो हुन्छ त्यो फुटेको जस्तै पानी एकदम फुटेर गएपछि चाहिँ पुरै पेटमा एकदम पोल्यो कि मलाई, भित्र एकदम के भएर पोलेको जस्तै पुरा भएर मलाई मुटुसम्म माथि आएर एकदम गाह्रो भयो, सास फेर्नै गाह्रो भयो। त्यहाँबाट पिसाब पनि मेरो बन्द भयो, लाग्न छोडिसकेको थियो, बच्चाको धड्कन त्यहाँबाट चल्न छोड्यो।
हजुर,
चल्न छोडेपछि मलाई गाह्रो भयो, बच्चा चल्न छोड्यो भनेर भन्दाखेरि आएर चेक गर्दाखेरि चलिरहेछ नि, बच्चा चलिरहेछ, केही भएको छैन भन्नुभयो सिस्टरहरूले। किन मलाई त फिलिङ भइरहेछ नि मेरो बच्चा चलेको छैन भनेर त्यस्तो भइरहेको थियो।
रातिको कुरा। ओहो ओहो,
यसरी चेक गरेर गएपछि
राति यो चाहिँ 11-12 बजीको कुरा होला, होइन?
12-1, त्यसपछि 12-1 बजेको कुरा होला सायद, त्यति मलाई याद त छैन।
ओहो ओहो,
त्यो हुँदा गएपछि एकदम गाह्रो भयो। त्यहाँदेखि मलाई सास फेर्न गाह्रो, म चल्न पनि नसक्ने भइसक्यो बेडमा, मलाई सास फेर्न एकदम गाह्रो भयो।
हजुर,
त्यहाँबाट म उठेर टोइलेट पनि जान नसक्ने, कहीँ जान नसक्ने भइसक्यो। म रोएर कराएर एकदम भइरहेको थिएँ। दिदी पनि हुनुहुन्थ्यो साथमा, हस्बेन्डलाई भित्र आउनु दिएको थिएन।
ओहो,
त्यसरी गर्दाखेरि म आत्तिएर कराउँदाखेरि त्यस्तै हुन्छ, त्यति नभए त बच्चा कसरी जन्मिन्छ, सिस्टरहरूले त्यस्तो भन्नुभयो। 12-1 बजेपछि एकदम कम भएर गयो सिस्टरहरू अब आफ्नो सुत्ने के के गर्नुभयो, एक दुईजना मात्रै सायद त्यो काउन्टरमा हुनुहुन्थ्यो होला, कोही पनि हेर्न आउनु भएन। मलाई एकदम गाह्रो भयो भन्दाखेरि पछि एकचोटि आउनु भएर अनि हेर्नुभयो कि आएर घर खुलेको छैन, यति किन करा धेरै चिच्याएर गयो भने आफैलाई गाह्रो हुन्छ भन्नु। होइन मलाई सानो सुतो मलाई भइसकेको छ, मलाई भित्र एकदम पोलिरहेछ, गाह्रो भयो, बच्चाको धड्कन पनि चलेको छैन, एकदम चलिरहेको छैन, मलाई एकदम सास फेर्न गाह्रो भन्दाखेरि त्यत्तिकै घर खुलेको छैन, बेला भएको छैन भनेर यसरी गाली गरेर जानुभयो सिस्टरहरूले।
सिस्टरले।
अनि पछि बिहान उज्यालो हुने बेला पनि म त्यत्तिकै रोएर मलाई सास फेर्न एकदम गाह्रो भइसकेको थियो, बच्चा पनि चल्न छोडिसकेको थियो त्यति बेला, बिहान हुँदाखेरि चल्न छोडिसकेको थियो।
हजुर।
पछि अनि
बच्चा चल्न त रातिदेखि नै छोडेको रहेछ यहाँले कुरा गर्नुहुँदाखेरि होइन?
राति हुँदाखेरि अब त्यति बेलादेखि एकदम गाह्रो भइरहेको थियो, कमै चलिरहेको थियो, चल्दा चल्दा बिहान भएपछि चाहिँ चल्नै छोडेको हो कि, चल्नै छोड्यो। पछि आएर हेर्दाखेरि नि अर्को सिस्टरले त्यति चलेको पत्ता लगाउन नसकेपछि अर्को डक्टरलाई पठाउनु भयो। उहाँले हेर्दा नि चल्न छोडेपछि एकछिन छोडिदिएर जानुभयो। अनि जुन मलाई ओपिडीमा जचाउने डक्टरलाई मैले देखेँ दुईजनालाई नै, मैले हजुरलाई पनि मलाई चेकअप गर्ने डक्टर उहाँ हुनुहुन्छ, उहाँलाई बोलाइदिनु, मलाई एकदम गाह्रो भएको छ भन्दाखेरि उहाँले बोलाउनु जानुभयो। बोलाउनु जानुहुँदाखेरि म यहाँ अहिले हेर्ने होइन, अपरेसन केसहरू के हेर्ने त्यस्तो के भनेर पठाउनु भयो। अनि राउन्ड डक्टर आउनुहुन्छ, उहाँले हेर्नुहुन्छ भन्यो। त्यसो भनेपछि उहाँहरू नि आउनु भएन। नआउनु भएपछि पछि एकछिनपछि लेडिज डक्टर आउनुभयो। उहाँले आएर पुरै चेक गर्दाखेरि बच्चाको धड्कन नचलेपछि जबरजस्ती मलाई व्हिलचेयरमा हालेर अर्को सुत्केरी रुममा लिएर जानुभयो। म उठ्न पनि नसक्ने गर्दा जबरजस्ती घिसारेर हालेर लिएर जानुभयो। जाँदा किन पहिला नै बच्चा त चल्न छोडेपछि उहाँ गएर हेर्दाखेरि केही पनि धड्कन नसुनेपछि उहाँ अर्को डक्टरले अल्ट्रासाउन्ड गरेर हेर्नुभयो। अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि भित्र केही बच्चाको धड्कन देखिएन भन्नु। धेरैजना डक्टरहरूले भित्र हात हालेर नि घर त यतिसम्म खुलेको रहेछ, नर्मल किन हुन सकेन पुरै हेर्दाखेरि फेरि अर्को लेडिज डक्टर आएर सबै चेक गर्दाखेरि उहाँलाई हुँदैन, उहाँलाई सिजरिङ नै गर्नुपर्छ भनेर भनेपछि अनि अर्को सिस्टर तपाईँको बच्चाको धड्कन रोकिसकेको छ दिदी यस्तो यस्तो भन्नुभयो। कसरी अहिलेसम्म त मेरो बच्चाको एक घन्टा अगाडि त चलिरहेको थियो, अहिलेको अहिले कसरी भयो, मैले यत्रो बोलाउँदा किन नआउनु भएको कोही पनि हेर्नलाई भन्दाखेरि खै त्यो अब त्यो त्यस्तै हो दिदी, खै के भएर भित्र केही प्रब्लम भएर होला भन्नुभयो। भनेर मलाई अनि तपाईँलाई अहिले के भइरहेछ भनेर मलाई एकदम सास फेर्नै गाह्रो भइरहेछ, मैले त्यति बेलादेखि नै भन्दाखेरि अनि सिजरिङ गर्नुपर्छ भने हुन्छ भने मलाई त किन एकदम मेरो त सासै जाला जस्तो गाह्रो, एकदम गाह्रो भइसकेको थियो, पेट पुरै माथिसम्म आएर सायद बच्चा माथि आएर होला, त्यस्तो भएर एकदम गाह्रो भइरहेको थियो। पछि अनि सिजरिङ गर्नुपर्छ।
भनेपछि तपाईँको भनाइ चाहिँ के रह्यो भने जतिखेर तपाईँलाई एकदम सास फेर्न पनि गाह्रो भइरहेको थियो होइन, त्यो रातिको समयमा ब्लिडिङ पनि धेरै भयो, त्यो अवस्थामा नै सिस्टरहरू अलिकति सेन्सिटिभ भएर तपाईँको कुरा मानिदिएर होइन, मलाई अलिकति श्वास प्रश्वास गर्न पनि गाह्रो भइरहेको छ हेरिदिनुहोस् भन्दाखेरि उहाँले सहज रूपमा स्वीकारेर होइन चाहिँ डक्टरहरूलाई बोलाएर इमर्जेन्सीमा पनि अपरेसन गर्न सक्नुहुन्थ्यो नि त होइन। त्यतिखेरै अपरेसन गरेको भए यो अवस्था हुँदैन थियो भन्ने तपाईँलाई चाहिँ लाग्छ?
अनि त्यो हुँदैन थियो होला। बिचमा मलाई गाह्रो भयो भन्दाखेरि मेरो हस्बेन्ड गएर एकचोटि कुरा पनि राख्नु भएको थियो, मेरो पेसेन्टलाई एकदम गाह्रो भएको छ, बरु यसो सक्दैन भने बरु अपरेसन गरिदिनुहोस् भन्दाखेरि जस मैले नदेखे पनि कानले त सुनिरहेको थिएँ, बेडमा नजिकै थिएँ, भनिरहनु भन्दाखेरि त्यस्तो गर्न मिल्दैन, बच्चाले भित्र दिसा पिसाब गऱ्यो भने त्यस्तो केसमा मात्रै अपरेसन गर्न मिल्छ, होइन भने हामीले अपरेसन गर्न मिल्दैन भनेर उहाँ हस्बेन्डलाई भनिराख्नु पनि भयो, मैले सुनेको थिएँ त्यति बेला राति नै। बिहान उता गएपछि चाहिँ त्यही हो, अपरेसन गर्नुपर्छ भने अपरेसन कोठामा त्यहाँबाट लिएर जानुभयो। त्यसपछि चाहिँ मलाई त्यति केही नै होस छैन।
जस्तो दिदी तपाईँ त एउटा स्याहार सम्भारको हिसाबले पनि त्यो हस्पिटलमा पनि त्यतिखेर पनि हुनुहुन्थेछ होइन, जस्तो तपाईँहरू अलिकति हामी निम्नवर्गीय भनौँ न होइन, तपाईँ हाम्रो आवाज बिक्दैन, सुनिँदैन, जुन तपाईँको बहिनी ज्वाइँ होइन उहाँहरूको ठाउँमा अरू अलिकति हाइफाई अलिकति अब भनौँ न हाम्रो चाहिँ माननीयज्यूहरू सांसदहरू होइन हाम्रो चाहिँ ठुलो बडाहरू भइदिएको भए यस्तो अवस्था हुँदैन थियो जस्तो तपाईँलाई लाग्छ?
हजुर लाग्छ, त्यो त 100% हो नि। उनीहरू ठुलो मान्छे ठुलो बडा भयो,
डक्टरलेहरूले भनेपछि हेपेरै गरेको हो यो।
सानोतिनोलाई त त्यही त हो नि, जहाँ पनि ठुलो बडाको भएदेखि त्यतिखेर नै बेलुकै अब त्यो व्यथा नलाग्दैखेरि नै सिजर गरेर निकालिन्थ्यो बच्चा र लगिन्थ्यो। उहाँ जहिले नै देखिराख्नु भएको छ, त्यो दिन त म हस्पिटलमा थिइनँ। ठुलो बडा आउँदाखेरि चाहिँ उतिखेरै अपरेसन गरेर कसरी हुन्छ निकालेर नर्मल डेलिभरी हुनभन्दा अगाडि नै अपरेसन गरेर निकालेर लानुहुने।
हजुर।
हामी जस्तो गरिबहरूको लागि चाहिँ डेट कटेर पनि तारन्तार त्यस्तो हुँदाखेरि पनि उनीहरूले हामीलाई वास्ता नगर्नु भनेको कारण चाहिँ हामी जस्तो गरिबहरूमाथि भनेको सबैले अन्याय गर्नु हो कि त्यो भनेको।
डेट कटिसक्यो।
यसलाई चाहिँ अब के भन्नु भने अब गरिबहरूलाई जहाँ गए पनि यस्तै हुन्छ, न्याय पनि पाउन गाह्रो र यो अन्यायकै मुनि नै बसिराख्नुपर्ने हुन्छ कि हामी जस्तो गरिबहरूले चाहिँ।
पक्कै पनि। अँ, अँ,
हामीसँग अलिकति धनीमनीको जस्तै भइदिएको भए हामी किन त्यो थापाथली रहन्थ्यौँ र?
अँ, अँ,
अरू पनि प्राइभेट हस्पिटलहरू टन्नै छन् नि, छैन र?
अँ, अँ,
हामीले त अब पहिला अब मेरो पालोतिर नि नर्मल भएको त्यतिखेर चाहिँ होइन, अब पहिला त राम्रै थियो।
उहुँ,
मेरो बाबुहरू पनि अहिले एउटा 16 वर्ष एउटा 13 वर्षको छ, त्यतिखेर नर्मल थियो।
हजुर।
अब हामीले अब धेरै पुँजी नभएको कारणले गर्दाखेरि पनि बहिनीलाई त्यहीँ चेकअप गराउने सल्लाह गरेर त्यहीँ चेकअप निरन्तर गराइराखेको थियौँ।
अँ, उहुँ,
अब पछि गएर यस्तो हुन्छ भने हामीले एक छेउ पनि सोचेको थिएन, 1% पनि सोचेको थिएन। किनकि यहाँदेखिको ठाउँ ठाउँ हिँडाएर हस्पिटल पठाएको बहिनी 2 दिनमा यस्तो भएर आउँछ भने हामीले सोचेको थिएनौँ।
अँ, उहुँ,
अब अहिले गएर हेर्नुहोस् त, त्यो मृगौलै फेर्नु पऱ्यो भने कसले जिम्मेवारी लिने, कहाँबाट हामीले त्यत्रो उपचार खर्च कसरी गर्न सक्छौँ?
पक्कै पनि। अँ, उहुँ,
त्यो त हामीसँग छँदै छैन त्यस्तो उपचार गर्ने। अहिलेसम्म त हामीले ऋणपान गरेर 6 लाखभन्दा माथि कटिसक्यो।
अँ, अँ,
अब डाइरेक्टरसँग गएर थापाथलीमा कुरा गर्दाखेरि हामी यसमा छँदै छैनौँ, तिमीहरूलाई जहाँ गएर लड्नुपर्छ लड, मेरो पर्सनल वकिल छ, दुनियाँ दिवाना नाना थरी गालीहरू दिन्छ।
उहुँ, अँ, अँ। ए भनेपछि मेरो आफ्नो पनि वकिल छ, म पनि लड्छु, तपाईँहरू पनि लड्नुहोस् भनेर चाहिँ धम्की दिनुहुन्छ।
अब एकचोटि होइन, हामी धेरैचोटि गइसक्यौँ। सरकारी तौरबाट लड्नुहोस् भनेर धम्की दिनुहुन्छ। उहाँ हामी गयो भने कुरा गर्नै चाहनुहुन्न।
उहुँ, अँ,
हामीले रेकर्ड केही गर्छु भन्यो भने तपाईँले यस्तो यस्तो भन्नुभयो डाक्टर साहब भनेर रेकर्ड गर्छु भन्यो भने त्यो क्यामेरा तल झार कि झार भनेर धम्काउँछ।
उहुँ,
गइहाल्यो यहाँबाट, त्यो क्यामेरा तल झार, के के गर्न सक्छ गर, केही फरक पर्दैन मलाई भन्नुहुन्छ।
अँ,
किनकि उहाँलाई त्यो ठुलो कुर्सीको पदले गर्दाखेरि त्यति धम्काउनु भएको हामीलाई।
उहुँ,
त्यो त अब बिस्तारै हेर्दै जाउँ केसम्म कतिसम्म गर्न सक्छौँ। हामी पनि केस त लड्ने नै छौँ, त्यतिकै त छोड्दैनौँ।
अँ, अँ, उहुँ,
किन आज हामीले छोड्यो भने भोलि अर्को हामी जस्तो गरिबको बच्चा यस्तै गरेर मर्छ।
पक्कै पनि, पक्कै पनि।
त्यही भएर हामी चाहिँ यसमा छोड्ने चाहिँ छैनौँ।
अँ।
लड्न चाहिँ अब सकेसम्मको हामीले हाम्रो दिमाग र हाम्रो तरिकाबाट कतिसम्म भ्याउँछ त्यसमा चाहिँ हामी लड्ने नै छौँ।
भनेपछि त उहाँले जस्तो डाइरेक्टर जस्तो पदमा, त्यो कुर्सीमा होइन, त्यो सम्मानित पोस्टमा बसेर जसरी तपाईँहरूलाई व्यवहार गर्नुपर्ने, बोली बोल्नुपर्ने त्यो पनि बोलिदिनु भएको रहेनछ।
हजुर
तपाईँहरूको एउटा त मान्छे तपाईँहरूको सन्तान गुमाउनु भएको छ।
हजुर
दोस्रो कुरा उहाँको भूमिकाजीको चाहिँ अब तपाईँले भने जस्तै किडनी नै भोलिको दिनमा ट्रान्सफर गर्नु पऱ्यो भने त नर्मल्ली पनि अब तपाईँको एउटा किडनीको 25-30 लाखको हाराहारीमा चाहिँ एमाउन्ट जान्छ होइन।
हजुर हजुर
त्यो खर्च चाहिँ कसले बिहोर्ने होइन। यहाँ उहाँहरूसँग जोडिएका चाहिँ अब हाम्रो अमरजीको चाहिँ परिवार छ होइन।
हजुर
आफ्नो परिवारलाई चाहिँ कसले चाहिँ अब हेरचाह गर्ने, सबै चिजहरू जोडिएको छ, टुटेको छ अहिले होइन।
हेरचाह गर्ने त्यो छ।
र पनि अब त्यसरी अलिकति त्यो त एकदम चाहिँ अहमता, एकदम घमण्डीपन नै भन्छु म चाहिँ होइन। त्यसरी हेपाइस शब्दहरूले तपाईँहरूले प्रहार गरिराख्नु भएको रहेछ होइन। अनि यसको लागि विशेष गरेर अब उहाँले चाहिँ त्यसो भन्नुहुन्छ, तर त्यहाँको त्यो अरू प्रशासनसँग पनि तपाईँहरू जानुभएको छ, त्यहाँको हस्पिटल प्रशासन?
गएका छौँ हामी, प्रशासनबाटै उहाँसम्म पुगेका हौँ। तर प्रशासनहरूले चाहिँ के भन्नुहुन्छ भने उहाँसँगै डाइरेक्ट कुरा गराइदिनु भयो।
उहुँ,
हामीले डाइरेक्ट कुरा गर्छु भन्दाखेरि भेटाइदिनु भएको हो प्रशासनको म्याडमले चाहिँ।
उहुँ, अहँ, उहुँ,
अब हामीले के भनेको छौँ भने डाइरेक्टर साहबलाई कतिसम्म भन्यो भने अब जे हुनु त हाम्रो भइसक्यो डाक्टर साहब होइन, जतिसम्म त भइसक्यो।
अहँ,
अब हजुरहरूलाई हामीले लास्ट के भन्छौँ भने हाम्रो बिमारीलाई लाग्ने उपचार खर्च बेहोर दिनुहोस्, त्योभन्दा हामीलाई अरू केही पनि चाहिँदैन।
अहँ,
जे हुनु त भइ नै सक्यो।
उहुँ।
अब हामी मरिसकेको बच्चा फिर्ता ल्याऊ पनि भन्दैनौँ,
ए भनेपछि अब बच्चा चाहिँ हामी माया मार्न सकौँला नसकौँला, तर कोसिस गर्छौँ होइन।
कोसिस गर्छौँ।
बच्चा अब गुमि नै सक्यो, तर उहाँ जुन भूमिकाजीको स्वास्थ्य स्थिति यस्तो छ होइन, नाजुक अवस्थामा छ।
हजुर हजुर
उहाँको स्वास्थ्य स्थिति ठिक भइन्जेल चाहिँ उपचार खर्च चाहिँ बेहोरिदिनुहोस् भनेर आग्रह गर्नुभयो।
बेहोर दिनुहोस् भनेर आग्रह गर्दाखेरि यहाँबाट एक पैसा पनि हामीले बेहोर्न मिल्दैन, यो सरकारी हस्पिटल हो, यहाँबाट गभर्मेन्टको यो नियमै छैन भनेर भन्नुभयो।
उहुँ, उहुँ, उहुँ।
त्यस्तो त्यस्तो शब्दहरू भन्नुभएको छ।